नेकपा एमालेपछि नेपाली कंग्रेसले पनि आफ्ना सांसदहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालको विपक्षमा मतदान गर्नको निमित्त व्हिप जारी गरेको छ। नेपाली कंग्रेसबाट गृहमन्त्रीमा रमेश लेखक, त्यसैगरी परराष्ट्र मन्त्रीमा आरजु राणा बन्ने करिब निश्चित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। जसरी गएको असार 17 गते मध्यरातमा कंग्रेस र एमाले बीच सत्ता सहकार्य गर्ने सम्झौता भएको छ, यो सम्झौतालाई कसरी हेर्ने, देशको अबको राजनीति, देशको अबको परिस्थिति कसरी अगाडि बढ्न सक्ने सम्भाव्यता रहन्छ, कंग्रेस र एमालेको नयाँ सत्ता गठबन्धन कति समयसम्म जान सक्ने सम्भाव्यता रहला, अहिले खास गरी विदेशी शक्तिहरूले नेपालभित्र के गर्न खोजिरहेका छन्, के गर्न चाहेका छन्, यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। निकै पुरानो अनुभवी वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री हुनुहुन्छ वीपिन कोईराला, उहाँसँग विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार।
झन्डै 4.5 महिनापछि एमाले र माओवादीको गठबन्धन भत्किएर कङ्ग्रेस र एमालेको नयाँ सत्ता गठबन्धन निर्माण भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। यो पछिल्लो घटनाक्रमलाई कतिपय विश्लेषक जानकारहरूले चाहिँ अब कि माओवादी सकिन्छ कि एमाले काङ्ग्रेस सकिन्छ भनेर भनिरहेका छन्। तपाईँको यो लामो राजनीतिक अनुभवले, यो पछिल्लो घटनाक्रमले के देख्नुहुन्छ, को सकिनेवाला छ? माओवादी प्रचण्ड पुष्पकमल सकिँदैछन् कि केपी ओली शेरबहादुर देउवा को सकिँदैछन्? अब
सकिन चाहिँ सबै सकिँदैछन्
सबै नै सकिँदैछन्?
होइन?
हजुर
पहिलाको पछिको भन्ने कुरा मात्रै हो। अब यो पहिलेदेखि धोखाधडीको राजनीति, स्वार्थको राजनीति, अब त्यस टाइममा पनि त 79मा कङ्ग्रेससित गठबन्धन गरेर प्रचण्डजी लड्नु भएन। प्रधानमन्त्री शेरबहादुरजी हुने कि प्रचण्ड हुने कुरा नमिलेर रातारात प्रचण्डजी नै बालकोट जानुभयो।
हजुर हजुर,
जसरी हुन्छ काङ्ग्रेसलाई पाखा लाउनु थियो ओलीजीलाई, एमालेको समर्थनसित गठबन्धन भएर त्यो सरकार बन्यो। त्यो बनेको 4 महिने नपुगी
ढल्यो सरकार।
फेरि गठबन्धन शेरबहादुरसित हुनुभयो। अब त्यो पनि करिब करिब 1 वर्ष जस्तो चल्यो,
हजुर हजुर।
1 वर्ष प्लस चल्यो। फेरि गठबन्धन दही चिउरा डिप्लोमेसी भनौँ न, अब 15 गते
दही चिउरा त त्यो एउटा
दही चिउरा डिप्लोमेसीबाट फेरि अर्को कोर्स लियो। यो पहिलो पार्टी र दोस्रो पार्टी मिल्दाखेरिको फाइदा पनि छ, एउटा स्थायी सरकार, स्थिर सरकार होइन। अब सबै भारे टाकुरे सबैले च्याखे तापेर हेर्दाखेरि एउटा
त्यो दृष्टिकोणबाट हेर्दाखेरि त, किनभने कम्युनिस्टहरू मिल्दाखेरि, अब यो कम्युनिस्ट र कङ्ग्रेस मिल्दाखेरि त सैद्धान्तिक हिसाबले दुईटा पार्टीको सिद्धान्त मिल्दैन। यसभन्दा अगाडि त बहुमतकै सरकार चलाइरहेका थिए, सिद्धान्त मिल्ने पार्टीहरू कम्युनिस्टकै सरकार थियो, यद्यपि त्यो पनि भत्कियो।
होइन, त्यो बुझेँ मैले। अब सिद्धान्तै कसको के रह्यो र? न कम्युनिस्टको कम्युनिस्टको सिद्धान्त छ, न हामी काङ्ग्रेसीहरू काङ्ग्रेसीको सिद्धान्तमा छौँ। र पनि कुरो यति मात्रै हो, अहिलेको गठबन्धन भत्किँदाखेरि यसो अब भित्री यहाँ त के छ भने पर्दाभित्रका खेलहरू, दृश्य अदृश्य खेलहरू त हामी सामान्य मानिसले थाहा पाउँदैनौँ।
हजुर हजुर,
अब हाम्रो दृश्य अदृश्य खेलहरू
अदृश्य, यसका पछाडिका अदृश्य खेलहरू चाहिँ ज्यादा छन् त्यसको अर्थ।
अब के भने नियन्त्रित अस्थिरतामा नेपाल राखिरहने बाहिरको जुन नियत पहिलेदेखि छ, अब धेरै भाँडभैलो हुने गरी अस्थिर पनि नबनाउने, आफ्नै कन्ट्रोलको मातहतको अस्थिरता कायम राख्दाखेरि बाह्य तागतहरूलाई शक्तिहरूलाई के फाइदा हुन्छ भने त्यो उनीहरूले के के फाइदा लिनु परेछ हाम्रो नेपालबाट, त्यो लिन सजिलो।
हजुर हजुर,
एक, संविधानको संरचना नै त्यस्तो छ अहिले समावेशी इत्यादिले गर्दा कसैको पनि बहुमतको सरकार बन्दैन।
हजुर, अब यसको परिणामको विषयमा अलिकति हामी कुराकानी गरौँ। परिणामको विषयमा आउनु भन्दाखेरि हजुरले सुरुमा उठान गर्नुभएको थियो, अहिलेको राजनीति भनेको धोकाधडीको राजनीति चलिराखेको छ। एकले अर्कालाई कति बेला धोका दिन्छन्, कसले धोका दिन्छन् त्यो पनि थाहा हुँदैन। अहिलेको परिस्थितिमा जसरी एमाले कङ्ग्रेससँग मिल्न गएको छ नि, अब प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइअनुसार त केपी शर्मा ओलीले हामीलाई धोका दिनुभयो, अघिल्लो दिनसम्म हामी 5 वर्ष जान्छौँ, सहकार्य गर्छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। वाम एकताका कुराहरू पनि उठान भइरहेका थिए। केपी शर्मा ओलीले आएर धोका दिनुभयो भनेर पुष्पकमल दाहालजीले भनिरहनु भएको छ। तपाईँको दृष्टिकोणमा यस पटक चाहिँ कसले कसलाई धोका दिएको हो?
अब यस्तो छ, एकले अर्कालाई शेरबहादुरजीले पनि धोका दिएको छ कति ठाउँमा, ओलीजीले पनि अहिले तत्काल त ओलीजीले होइन होइन
के बाध्यता, धोका दिनुपर्ने बाध्यता, किनभने सरकार त चलिराखेको थियो, उहाँहरू मिलेर जाने हो भने।
होइन होइन, बाध्यता केही पनि छैन। एउटा कुरा के बुझ्नुहोस् भने हुन त सबै पार्टीका नेताहरू, मन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूलाई एउटा भ्रष्टाचारको केसले लखेटिराखेको छ। अहिले तत्कालको लागि ओली फुत्त हिँड्नुपर्ने खण्ड चाहिँ के देखिन्छ मलाई लाग्यो भने अब यो चाहिँ अहिलेका गृहमन्त्रीजी पनि धेरै वाकपटुता भएको मानिस, एक्सनमा काम गर्न कता हो कता सबै फाइल खोल्छु भनिदिनु भयो
ए, फाइल खोल्छु उहाँले भन्नुभयो।
होइन। फाइल खोल्छु भनेपछि भुटानीको खोल्ने बित्तिकै अब शेरबहादुरजी तर्सिनुभयो।
हजुर, सुरुमा चाहिँ शेरबहादुरजी तर्सिनुभयो।
त्यसपछि गिरिबन्धु टी स्टेट पनि बाँकी राख्दिनँ भन्नुभयो। अब त्यसमा ओलीजी झस्किनुभयो। अब के अब यो त चाहिँ दुइटैलाई त मार पर्ने कुरा आयो। यद्यपि फाइल खोल्छु भन्ने मान्छे आफै विवादमा हुनुहुन्छ,
त्यो पनि एउटा पाटो छ।
सहकारी इत्यादिको यहाँ को छैन।
हजुर हजुर,
अब अहिलेका
त्यो पनि त फेरि उहाँले त्यसरी फाइल खोल्न थाल्नुभयो भने त उहाँले त्यसरी लाग्ने बित्तिकै त त्यो सरकारको प्रमुख मेरुदण्ड भनेको माओवादी र एमाले थियो। एमाले खुट्टा झिक्ने बित्तिकै त सरकार त ढल्नेवाला थियो। त्यो खोल्न पनि त गाह्रो थियो गृहमन्त्रीजीलाई।
होइन, त्यो बेलासम्म एमालेकै बुतामा नै यो सरकार बनेको थियो।
हजुर हजुर
23 सिट र 21 सिट त कति हुन्छ र? 32 सिट र 21 त 53 सिट हो। भइदियो के भनेदेखि त्यो फाइल खोल्छु भनेर उहाँले भन्नुभयो, शेरबहादुरजी व्रत तर्सिनुभयो, ओलीजी पनि नतर्सिया होइन, ओलीजीकै त्यो केसमा त ओलीजी नै फस्या हो नि त टी स्टेटमा, त्यो पनि अरबौँको घोटाला छ।
हजुर हजुर, गिरिबन्धु टी स्टेट।
अरू त काण्डको सुन काण्ड छन्, पशुपति काण्ड छन्, त्यो काण्डले गरेर हवाईजहाज काण्ड छन्।
आहा,
अहिले तत्कालका इमिडिएटका अहिलेका यी कुरा भने त्यसले गर्दाखेरि यो गठबन्धन हुनु पुगेछ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
जहाँसम्म सैद्धान्तिक असैद्धान्तिक कुरा जहाँसम्म छ, पहिला पनि त वामपन्थी वाम एकता भनेर 74मा झन्डै दुई तिहाईको सरकार आएको होइन र, होइन? अब त्यो चाहिँ नि जतिसुकै वामपन्थी एकता भने पनि सैद्धान्तिक आधारमा हो भने त यहाँ त दुई पार्टी सिस्टम मात्रै हुनुपर्ने, एउटा वाम
अर्को डेमोक्रेटिक।
एउटा डेमोक्रेटिक एलायन्स, जस्तो तराईवाला पार्टी, यही रवि लामिछानेको त अब जातै छुट्टिया छैन पार्टीको के लाइन हो, तैपनि यदि डेमोक्रेटिक ऊ हो भने त्यसपछि नेपाली कङ्ग्रेस, राप्रपा, यसरी ध्रुवीकरण हुँदा मुलुकको स्थिर दिगो राजनीति यही ध्रुवीकरण हुनैपर्छ।
हजुर हजुर हजुर,
तर अब अहिले पनि त वाम बाहुल्य गठबन्धन हो नि त। 74 पुरै वामै वाम थियो भनौँ न, अहिले चाहिँ वामहरूकै बाहुल्य छ।
हजुर हजुर।
अब त्योभन्दा पनि बढ्ता यहाँ चाहिँ नि आफ्नो अस्तित्वको लडाइँ भयो
यसरी बुझौँ, यो जसरी 4 महिना बढीमा 1 वर्षमा सरकार परिवर्तन भइरहेको छ, सत्ता गठबन्धन परिवर्तन भइरहेको छ, एउटा त पार्टीका नेताहरूको पार्टीहरूको आन्तरिक उनीहरूको त्यो भ्रष्टाचार प्रकरणसँग जोडिएको एउटा पाटो भयो, अर्को बाह्य शक्तिको कारणले पनि होला यसरी सत्ता गठबन्धन परिवर्तन हुनुपर्ने।
होइन। यहाँ त त्यही हो।
हजुर हजुर।
एक त हाम्रै नेताहरू मिलेर बस्न सक्यो भने बाहिरको केही लाग्दैन, किनभने यिनीहरू नमिल्दा र बाहिर खेल्ने हो। जस्तो होइन
मिल्न पनि त अघि तपाईँले भन्नुभयो त्यो देखिन्छ पनि, कुनै पनि दलको सिद्धान्त छैन, सिद्धान्तमा कुनै दल पनि उभिएका छैनन्।
होइन त होइन, मैले दुईटा दृष्टान्त दिने गरेको छु। मैले 63 सालमा करण सिंह आउनुभयो, राजाले संसद पुनर्स्थापना गर्छु भने 8 गते, त्यसलाई देशी विदेशी सबैले स्वागत गरे, तर सात दल मानेन, माओवादी चाहिँ सामेल भइसकेका थिएन।
हजुर हजुर।
नमानेपछि फेरि राजाले 11 गते त्यो जनआन्दोलनमा हताहत भएका मानिसहरूको प्रति पनि दुःख प्रकट गरेको पनि थपिएर स्टेटमेन्ट आयो। अब सात दल यीका राजनीतिक दल मिल्दाखेरि त बाहिरी सबैले स्वागत गरेका थिए राजाको कदमको, तर खेल्ने मौका केही भएन। अर्को यो 72मा संविधान जारी हुने बेलामा त्यो बेलाका परराष्ट्र मन्त्री, अहिलेका परराष्ट्र सचिव, अहिलेका भारतका परराष्ट्र मन्त्री एस जयशङ्कर मोदीजीको भारतको प्रधानमन्त्रीको दूत भएर यहाँ आउनुभयो।
हजुर हजुर।
संविधान अहिले जारी नगरौँ, तराईको स्थिति विस्फोटक छ, अझ बढ्ता सहमति होस् भनेर प्रयास गरेकै हो। त यसमा के भइदियो भन्दा एक त संविधान जारी भएपछि सुशील कोइराला छोड्छु भन्नुभएको थियो प्रधानमन्त्री, दुई ओलीजीलाई प्रधानमन्त्री हुन एकदम हतार थियो, त्यसकारण जति सक्दो चाँडो संविधान आयो भने मेरो संविधान ल्याएको कृति रहन्छ भन्ने सुशील कोइराला लाग्यो होला। ओलीजीलाई सुशीलजीको जति चाँडो बहिर्गमन भयो उति मेरो प्रधानमन्त्री हुने असम्झ त्यही थियो नि त। त्यसले गर्दाखेरि बाहिरियाले दबाब र प्रभाव परे पनि संविधान जारी भयो।
हजुर हजुर।
जुन संविधानमा मेरो अद्यावधि अहिलेसम्म पनि असहमति छँदैछ। म त सङ्घीयता गणतन्त्रको विरोधी मानिस, त पनि मिल्दाखेरि त खेल्ने मौका पाएनन्। त्यसैले अब यहाँ मलाई सबभन्दा पीडा हुने कुरा के छ भने यो नेपालको नेपालीको सरकार जस्तो कहिले पनि हुन पाएन। अब त्यही संविधान जारी भए बापत नाकेबन्दी, अघोषित भारतीय नाकेबन्दी भयो। अब त्यसको घनघोर विरोध ओलीजीले गर्नुभयो प्रधानमन्त्री। 74मा त्यसको लाभ ओलीजीलाई भयो। काङ्ग्रेसीले यो नाकेबन्दी हो पनि बोल्न सकेनन्। काङ्ग्रेसको चुनावको घाटाको कारण त्यो पनि हो। ओलीजीले म चाहिँ नि यो नाकाबन्दी नहटिकन भारतको निम्तामा जान्न भन्नुभयो। खैर त्यो नक्कली थियो कि सक्कली थियो, एउटा राष्ट्रवादको नारा उराल्नुभयो,
हजुर हजुर।
त्यसपछि उहाँको माहौल बन्यो।
अब ती पुराना घटनाहरू, ती घटनाहरूको विश्लेषण पनि भइसकेका छन्, त्यसको परिणाम पनि करिब करिब देखिएको छ। आजको परिस्थितिमा कङ्ग्रेस र एमाले जसरी मिलेका छन्, केही एजेन्डाहरू बाहिर ल्याएका छन्। एउटा त संविधान संशोधन भनेर भनिएको छ। गएको असार 17 गते मध्यरातमा कङ्ग्रेस र एमाले मिल्दाखेरि 7 बुँदे दुईटा पार्टीहरूको बीच सहमति भएको छ। यद्यपि के के बुँदामा सहमति भएको छ बाहिर आएको छैन र संविधान संशोधनको विषयमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले भनिसकेका छन् के के विषयमा संशोधन गर्ने हो त्यो टुङ्गो लागिसकेको छैन भनेर उहाँले भन्नुभएको छ। अब संविधान संशोधनको कुरा एउटा, अर्को कतिपयले देश असाध्यै जटिल अवस्थामा छ, यो संविधान संशोधन हुँदाखेरि चाहिँ एउटा 47मा जान सकिने अवस्था पनि रहन्छ त्यसो पनि भनिरहेका छन्। कतिपयले राष्ट्रपति शासनका कुरा अथवा सेना निस्किन सक्छ पनि भनिरहेका छन्। अब के हुन्छ, काङ्ग्रेस र एमालेको मिलनले यो डुब्न लागेको देश अथवा देश त डुबाए डुबाए उनीहरू आफै पनि डुब्ने अवस्थामा छन्, उनीहरू डुबेर देशलाई बचाउँछन् कि उनीहरू तैरेर देशलाई डुबाउँछन्, के गर्छन् अब?
देश डुबेपछि त कोही तैरिँदैन, सबै डुबिहाल्छौँ हामी। समस्या के हो भने उहाँहरूले राम्रो मनसायले संविधान पनि अहिले व्यवहारिक भएन, यसले स्थिर सरकार दिन सकेन, सक्दैन अहिलेको बनोटले भनेर जस्तो समानुपातिकका सिटहरूको व्यवस्था छ अहिले संविधानमा, त्यो भएसम्म स्थिर सरकार हुँदैन। तल्लो सदनले मात्रै प्रधानमन्त्री छान्ने व्यवस्था भयो भने स्थिर सरकार हुन सक्छ। र चाहिँ यो समावेशी चाहिँ अप्पर हाउसतिर अब यो समावेशिता त राख्नै पर्छ, पिछडिएको दलित, मधेसी, जनजाति होइन, यी सबैको प्रतिनिधित्व त गर्नुपर्छ। तर त्यो चाहिँ नि माथिल्लो सदनका रूपमा त्यो गर्ने लाने।
राष्ट्रिय सभामा लाने उनीहरूलाई
अनि सङ्घीयता जो हामीलाई अर्थतन्त्रले धान्दैन, धान्न गाह्रो छ, अहिले तल खुवाउने पैसा छैन, सङ्घीयता खारेज गर्ने संशोधन
यिनी कुराहरू यी दलहरूलाई 30 वर्षपछि बल्ल मात्र थाहा भयो र
होइन होइन, त्यस्तोको निम्ति संशोधन गर्ने भने भए यो राम्रो पक्ष हो, तर त्यसको लागि गरे भन्ने मलाई लाग्दैन। होइन
के को निमित्त काङ्ग्रेस र एमालेको मिलन, यिनीहरूले जे एजेन्डा बाहिर सारेका छन् त्यही अन्तर्गत।
होइन, यिनीहरूले दिगो नेपालको लागि शान्ति हुने हो भने त कुनै राजनीतिक शक्ति संस्थालाई निषेधको राजनीति गर्नुहुन्न। राजतन्त्र सहितको समाधान हामीले गर्न सक्यौँ भने स्थायी हुन्छ। तपाईँ प्रदीपजीले नै अघि भने जस्तै मैले जहिले पनि भन्छु, 47को संविधानमा सबै थरीको सहमतीय डकुमेन्ट हो। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, राजाका प्रति होइन, त्यसमा के के फेरबदल गर्नुपर्छ, संशोधन गर्नुपर्छ अहिलेको विद्यमान परिस्थितिलाई हेरेर, त्यो एउटा बटम लाइन चाहिँ त्यसलाई बनाएर गऱ्यो भने मुलुकले स्थायित्व पनि पाउँछ, निकास पनि पाउँछ, निषेधको राजनीति पनि अन्त्य हुन्छ, बाहिरी चलखेल पनि कम हुन्छ। त्यतातिर यिनै नेतृत्व तहमा जो अहिले छन् सबै दलका, ती सबै राज संस्था फाल्ने मुख्य मतियार पात्रहरूकै लिडरसिप छ नि एमालेमा, काङ्ग्रेसमा, माओवादीमा।
हजुर हजुर
त्यस्तो स्थायी समाधानतिर यिनीहरू जाने होइनन्। एउटा राजनीतिक आवरण केही न केही त दिनु पर्यो, खालि सत्ताकै लागि मात्रै यिनीहरू फुट्छन् भन्ने मेसेज नजाओस् भनेर सामान्य यही समावेशीको यस्तै कुराहरू जसले स्थिर सरकार बनोस्, यस्तो भत्की नरहोस् भन्ने कुरा एजेन्डा मात्रैमा यिनीहरूले त्यो एउटा आवरण चाहिँ संविधान संशोधनको दिएका हुन्,
हजुर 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 हजुर।
सत्ताको लुछाचुँडी मात्रै नदेखियोस् भनेर यिनीहरू त्यो एजेन्डा बाहिर ल्याएको।
सम्भाव्यता तपाईँले देख्नुहुन्छ 47मा टेक्न सक्ने सम्भाव्यता रहला?
मैले त यही लिडरसिपबाट अहिले हरेक दलका जो विद्यमान नेताहरू छन् तिनीहरूबाटै चाहिँ यो सम्भाव्यता छैन। तर
कोबाट सम्भाव्यता कोबाट हुन सक्ला त्यस्तो?
सम्भाव्यता त मुलुक अस्थिर भयो, बाह्य चलखेल भयो र चाहिँ अब निषेधको राजनीति नगरौँ भनिकन सबै दलले सहमतिमा केही चेन्ज गरे भने त्यो दिगो हुन्छ। फोर्सफुल जबरजस्ती गरेर कसैलाई निषेध बाइपास गरेर ल्याएपछि त त्यहाँ विद्रोहको तुस त बाँकी रहन्छ। त्यसकारण चाहिँ यो ब्लड सेड, रक्तपातविहीन परिवर्तन नेपालले धान्छ। सबै दलले आफूले हिजो गरेका गल्ती, आज सङ्घीयताको अवस्था, अस्थिर सरकार के कारणले बन्यो, नेपालको अर्थतन्त्रले धान्ने के हो नधान्ने के हो, त्यो विचार गरेर एउटा टुङ्गोमा पुगे त्यो दिगो भयो। पुगेन भने पनि राजकाज कस्तो हुन्छ भने पापको घडा भरिएपछि त फुट्छ। नेपालीको स्वभाव कस्तो छ भने बडो सहनशील जात हो नेपाली, तर जब विस्फोट हुन्छ त्यो अनियन्त्रित पनि हुन सक्छ, त्यो मुलुकको स्थितिले धान्न सक्दैन।
हजुर हजुर
त्यसकारण त्यो रक्तपातपूर्ण परिवर्तन सकभर रोक्नका लागि अब यो जीवनको उत्तरार्धमा भएका नेताहरू हुनुहुन्छ सबै, उहाँहरूलाई मुलुकले के मात्रै दिएन, तर उहाँहरूले मुलुकलाई दिन चाहिँ कहिल्यै नपर्ने। त्यही कारण उहाँहरूले पनि अब चाहिँ मुलुकको अस्तित्वको लागि हामी पनि कन्ट्रिब्युसन गरौँ। प्रधानमन्त्री 4चोटि भयो नि, 6चोटि भयो नि, 3चोटि भयो नि, प्रधानमन्त्री त भयो नि त, कतिपल्ट के को निम्ति भनेर उहाँहरूले रियलाइज गर्नुभयो भने यो सहज हुन्थ्यो निकास।
हजुर हजुर।
यदि गर्नु भएन भने पनि जनताको तुफान बाढी आदि बेहोरीमा को कहाँ पर्छ त्यसको ध्यान छैन, त्यो त हुन्छ हुन्छ।
एउटा त सुरुमै तपाईँले सङ्केत गर्नुभएको छ, सकिन त सबै सकिन्छन्, तर सुरुमा को सकिने, क्रमबद्ध रूपमा कसको सुरुमा, त्यसपछि अन्त्य कसको भनेर।
अहिले सुरुमा यस्तो छ, राजनीतिक अस्तित्वको हिसाबले,
हजुर हजुर।
इज्जत प्रतिष्ठाको हिसाबले त यी कुनै राजनीतिक दलको बाहिरी समाजमा जनतामा कुनै मान सम्मान यति तृण बराबर पनि छैन।
एउटा त मान सम्मान पनि छैन, अर्को मुख्य कुरो यो जो नेपालभित्रको अहिले सिस्टम चलिरहेको छ नि, यो सिस्टम बिग्रेको भत्केको त्यस्तो कुनै पनि ठाउँ छैन। यो सिस्टम पुरै ध्वस्त भइसकेको छ। अब यस्तो ध्वस्त भइसकेको सिस्टम बस्न सक्ने अवस्था रहला त कसरी बचाउला नि त? किनभने सिस्टम पनि ध्वस्त भइसकेको छ, त्यो सिस्टममा बस्ने मानिसको चरित्र नैतिकता केही पनि छैन। हजुर हजुर।
त्यसैले प्रदीप सबभन्दा डरलाग्दो के छ भने जङ्गल सिद्धियो भने फेरि लगाए हुन्छ, दैवी प्रकोपमा केहीमा घर सर भत्कियो भने फेरि बनाए हुन्छ, धन सिद्धियो भने फेरि कमाए हुन्छ। तर जुन देशका नेताहरूकै मोराल समाप्त भएको छ त्यो कहिले उठ्दैन।
राज हजुर हजुर।
अब नेताहरूको मोराल समाप्त भएर पनि देश समाप्त हुनु हुँदैन क्या। जनताको मोराल नखच्कियोस्, त्यसको निम्ति चाहिँ जनताको बिचमा यी नेता कोहीको अस्तित्व केही पनि छैन। त्यसैले सबै त सिद्धियो भने मैले यिनीहरूको राजनीतिक अस्तित्वको हिसाबले यिनीहरूको सबैको दलको डेथ भइसकेको छ। खालि अहिले टिकुन्जेल रौन्जेल सत्ताको दौडधुपमा सबै लागे मात्रै हो।
हजुर हजुर।
त्यसैले सबै एउटा सहमतीय हिसाबले चाहिने परिवर्तन भयो भने उथलपुथल विग्रह केही पनि हुँदैन। एउटा लडाइँबाट भयो भने विजेता र विजित, जितुवा र हरुवाको मनस्थिति भयो भने त अशान्ति सधैँ रहन्छ। त्यसैले राष्ट्रिय सहमति भए राम्रो। राष्ट्रिय सहमतिको टेक्ने आधार भनेको 47 हामीले गर्नु सक्यौँ भने
त्यो चाहिँ एउटा हामीले अपेक्षा गर्ने पाटो भयो। सबै दल मिलेर एउटा राष्ट्रिय सहमति, देश जुन अप्ठ्यारो ठाउँमा परेको छ त्यो ठाउँबाट देशलाई कसरी निकाल्ने, कसरी निकास दिने, त्यो तपाईँ हाम्रो पाटोबाट भयो। तर नेपालका राजनीतिक दलहरू आज विदेशी फन्दामा फँसेका छन्, उनीहरू विदेशीको दलाल भएर काम गरिराखेका छन्। अब उनीहरूलाई चाहिँ बाध्यता के छ भने उनीहरूले जता जता हिँडाउँछन्, गोटी मात्र भए नेपालका नेताहरू, समस्या त त्यहाँनिर छ भन्छन्।
हो।
अब गोटी चाल्नेले कसरी चाल्छ? गोटीको त आफ्नै बुद्धि हुँदैन, आफ्नै उसको विवेक त हुँदैन। अब के देख्नुहुन्छ, कसले कसरी चाल्छ यो?
मेरो चाहिँ एउटा मान्यता के छ भनेदेखि हामी 63 पछि कमोबेस नेपालको राजनीति गोटी नै भयो 63 पछि खास गरी।
हजुर हजुर।
अब गोटी चलाउनेलाई पनि त जुन ढङ्गको राजनीतिक परिस्थिति नेपालमा सिर्जियो, संहिता, गणतन्त्र, धर्मनिरपेक्ष ल्याएर, त्यसले के फाइदा थियो त? मेन भूमिका त हाम्रै हो भन्ने राष्ट्रहरूले पनि केही न केही रियलाइज गरे हुनुपर्छ। अब नेपालको सन्दर्भमा मलाई के लाग्छ, हाम्रा लागि चीन, भारत र पश्चिमा तीन मुख्य खेलाडी हुन् हाम्रो नेपालको राजनीतिका। त्यो राजतन्त्र सिद्धिँदा, गणतन्त्र आउँदा, धर्मनिरपेक्ष हुँदाका खेलाडी पनि तिनी हुन्। खालि राजतन्त्र सिद्धिने खेलाडीमा त्यो बेला चीन थिएन। चीन नेपालको यस्तो माइक्रो म्यानेजमेन्टमा हात हालेको थिएन कहिले पनि। तर जब जब वेस्ट र दक्षिणको यहाँ दबाब र प्रभाव बढ्दै जान्छ, अहिले उत्तर पनि एग्रेसिभली नेपालको राजनीतिमा चासो बढेको छ उसको पनि। तर एउटा मेरो मुख्य भनाइ के हो भने नेपाल एउटा बफर स्टेटका रूपमा, स्वतन्त्र राष्ट्रको रूपमा रहँदा ती खेल्ने पावरहरूलाई पनि त्यो आवश्यक पाछ। जस्तो नेपाल स्वतन्त्र राष्ट्र भएका खण्डमा भारत र चीनको सुरक्षा बजेट कति जोगिन्छ, यदि रहेन भने उनीहरूको आम्ने सामने। त्यस्तै नेपाल स्वतन्त्र राष्ट्र कायम भइरह्यो भने न वेस्टले पनि केही खेल्ने मौका पाउने हो। युक्रेन जस्तो क्र्याप झाप चाहिँ ठुला राष्ट्रले सानो मिच्दै खाँदै गर्ने अवस्था आयो भनेदेखि त यो कुनै पनि राष्ट्रलाई फाइदा हुँदैन, नोक्सान त हामीलाई नै हो, त ती राष्ट्रलाई पनि नाफा केही हुँदैन। त्यसैले मेरो पायस विस भनौँ, सबैले रियलाइज गर्नु पर्यो, जसले चाहिँ यो गणतन्त्र संहिता ल्याउने भूमिका बाहिरी जगतले खेल्यो त्यसको पनि रियलाइजेसन भइसकेका हुनुपर्छ। र यी नेताहरूले पनि अब रियलाइज नगरे, मर्ने बेलामा सम्म पनि रियलाइज नगरे त अब दुर्दशा भन्नु पर्यो।
रियलाइज गरे पनि त फेरि गोटी भइसकेपछि त मालिकको निर्देशन बमोजिम गर्नुपर्ने भयो होला।
होइन होइन, मालिकले खटाइदियो भने त भोलि नै मिलिहाल्छ। जसको कारणले यो उफ्रेर यो उपद्रव भयो तिनीहरू नै सच्चियो भने त यिनीहरूको टन्टै भएन।
देशको राजनीति त धेरै अप्ठ्यारो अवस्थामा पुगेको छ, कन्ट्रोल गर्न सकिने अवस्था कतै पनि छैन, सिस्टमले काम गरेका छैन।
होइन, बुझेँ। होइन होइन, एउटा प्रदीप के छ भने एउटा गीत छ नि, केले के मन टाल्ने हो, के च्यातियो भने कुन्नी केले टाल्ने हो, मनै फाटे केले टाल्ने हो भने के कविता छ नि, होइन?
करुणा लामाको गीत, हजुर, पोहोर साल खुसी फाट्दा भन्ने गीत,
त्यस्तै त्यस्तै संविधान अङ्ग सबै ध्वस्त छ।
हजुर हजुर।
न्यायालय, अख्तियार, चुनाव आयोग, कूटनीति, युनिभर्सिटी सब भागभन्डा तहस नहस छ। त्यसकारण चाहिँ नि यो टालटुले कुराले सामान्य मुलुकको राजनीति स्थायी सरकार दिने नाउँमा टालटुले संशोधनले के हुनेवाला छैन। सिस्टम नै कोल्याप्स, गणतन्त्रको अहिलेको सिस्टम नै कोल्याप्स गरेर नयाँ सिराबाट स्वतन्त्र न्यायालयमा हस्तक्षेप नगर्ने, न्यायाधीशहरू नियुक्तिमा यो संसदका सुनवाई यी सबै खारेज गर्ने, अनि त्यसपछि अख्तियारलाई इन्डिपेन्डेन्ट अधिकारयुक्त जो छ नि विधानमा लेखा त, जसमाथि पनि भ्रष्टाचार कारवाही गर्न सक्ने, हस्तक्षेप नगर्ने, भागबण्डामा नियुक्ति नगर्ने, न्यायाधीश पनि त्यो पनि राजदूत पनि भिसी पनि, त्यो जबरजस्त एकपल्ट त्यो सबै थोक ट्र्याकमा ल्याउन पर्छ। त्यो कसले गर्ने कसले ल्याउने अब त्यसको खोजी भइरह होला।
ट्र्याकमा कसरी ल्याउने भनेर।
ट्र्याकमा सुन्नु न, अहिले एकछिन मानौँ 35-40 हजार जनप्रतिनिधिहरू अहिले तलबी छन्।
हजुर हजुर।
वडा अध्यक्ष, मेयर, उपमेयर, प्रमुख, उपप्रमुख सबै तलब खान्छन् नि।
खान्छन्,
पहिला थियो र थिएन, मिटिङसम्म भत्ता खाने हो। अहिले जम्मै तलबी छ, कहाँको पैसाले पुग्छ?
तलब मात्र खाए त हुन्थ्यो, अरू पनि खान्छन्।
अरू पनि खान्छ होइन। यहाँ खाएपछि तल के भयो? सिंहदरबार गाउँ गाउँमा पुगे होइन, सिंहदरबारको भ्रष्टाचार जस्तै गाउँ गाउँमा पुगे हो भ्रष्टाचार चाहिँ।
हजुर हजुर
त्यसैले यत्रो देश छ, हामी 884 सांसद छौँ प्रदेश समेत, के आवश्यक हो र यो? स्थानीय तह र सङ्घ केन्द्र मात्रै भए पुग्दैन र। त्यसैले यो अहिले सबभन्दा मार परेको चाहिँ के, केन्द्रमा सत्ता परिवर्तन हुनु पाएको छैन, प्रदेशको रणाको सुरु भइसक्यो होइन।
हजुर हजुर।
एक त प्रदेशमै के हाम्रो उपयोगिता छ, सिधै बजेट तल जान्छ, केन्द्रमा रहन्छ, अब हामी त जोकर भन्ने अवस्था प्रान्तीय सरकारको पनि छ। खालि यी दलहरूले आफ्ना कार्यकर्ताको भरण पोषणका लागि सिर्जना गरिएका पद हुन् यी सबै। त्यो सबै टोटल खारेज नगरिकन कमभन्दा कम खर्चमा मुलुक कसरी चलाउने भन्ने दिशातर्फ हामी नगइकन यो मुलुक थेगिँदैन।
दलहरूले नै यो गर्न सक्ने सम्भावना त कम देखिन्छ, त्यो समय पनि घर्किसकेको देखिन्छ।
होइन
अब यहाँनिर
दलहरूको प्रति चाहिँ खालि मैले के भने दलले गरिदियो भने
हजुर दलले गर्नको निमित्त पनि त
हामीले गल्ती गर्न पाइन्छ, तर सबभन्दा महानता त गल्ती भयो भन्नु त झन् ठुलो कुरा हो नि। त्यो गरिदियो भने रक्तपातविहीन रूपले परिवर्तन हुन्छ। त्यो यदि भएन भने पनि परिवर्तन हुन्छ
कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ त त्यो? कि त आर्मी अगाडि बढ्नु पर्यो होला त्यसको निमित्त।
होइन। आर्मी पनि बन्ने एउटा विकल्प छ, अर्को चाहिँ जनतै पनि त कति खप्छन् त, जनता पनि बढ्नु पर्यो नि, पहिला त देश रहनु पर्यो नि,
अबको परिस्थिति त फेरि कस्तो पनि देखिन्छ भने केही त्यसको सङ्केतहरू पनि बाहिर आएका छन्। कङ्ग्रेस र एमाले मिलिसकेपछि अब माओवादी सडकमा जाने हो कि भन्ने चर्चा चलिरहेको छ, केही सङ्केतहरू बाहिर आएका छन्।
होइन। 74मा ओलीजीले नबोके भए माओवादी कहाँ हुन्थ्यो? 79मा शेरबहादुरजीले नबोक्दै भए माओवादी कहाँ हुन्थ्यो?
किन बोक्या त माओवादीले? माओवादीलाई काङ्ग्रेसले किन बोक्या, एमाले किन बोकेको?
त्यही भने त्यसैले हामीले त 51 साल पनि त भोग्या हो। राप्रपा तेस्रो पार्टी थियो, काङ्ग्रेस 82 सिट, एमाले 89 थियो। राप्रपा जता मिल्यो सरकार त्यसकै हुन्थ्यो। अहिले पनि 79 सिटको प्राइम मिनिस्टर पनि ओली के अरे प्रचण्डजी, 89 सिटको प्रधानमन्त्री पनि प्रचण्डजी, त्यस्तो दल न हो।
हजुर हजुर।
त्यसैले यो हङ पार्लियामेन्ट हुँदा तेस्रो दलले मोज गर्ने हो क्या। त्यो 51मा पनि भएको थियो राप्रपा तेस्रो दलको।
सुरुमै पहिलो र दोस्रो दल मिलेको भए त पुष्पकमलको माओवादीको अवसर नै चान्स नै आउँदैन थियो त्यहाँ।
सशक्त प्रतिपक्ष चाहिँ हुनुपर्छ। दोस्रो र अरू दल मिले पनि, पहिलो र अरू दल मिले पनि, तर दुनियाँमा के हुन्छ भने जो लार्जेस्ट छ हङ पार्लियामेन्टमा प्राइम मिनिस्टर त्यसैको हुँदा मात्रै स्वाभाविक देखिन्छ।
हामी जो सिस्टम सिद्धान्तको यो चाहिने पार्लिमेन्ट सिस्टमको कुरो गरिराखेका छौँ। नेपालमा त्यो पार्लिमेन्ट सिस्टम सिद्धान्त अन्तर्गत चल्या छ र नेपालमा?
होइन, चलेन। खालि नेताहरू 3-4 जना नेताहरूको सिन्डिकेटबाट चलेर मुलुक बन्धक भयो, संसद पनि बन्धक भए। कुनै जस्तो संविधानले ल गणतन्त्र क्या,
एउटा कुरो तपाईँले गर्नुभयो नि अघि, काङ्ग्रेसले पनि माओवादीलाई बोक्यो, एमाले पनि माओवादीलाई बोक्यो भनेर भन्नुभयो। बोक्न बाध्यता पनि त होला नि। नेपालमा गणतन्त्र ल्याउने मुख्य पात्र त माओवादी पुष्पकमल दाहाल प्रचण्ड होइनन्, काङ्ग्रेसले ल्याएको हो गणतन्त्र, एमाले ल्याएको हो।
यिनीहरू घिस्रेर गएको। एमाले र काङ्ग्रेस त माओवादीको एजेन्डामा घिस्रेर गएको,
अनि बोक्नु त पर्यो, मालिकलाई बोक्नु परेन।
नत्र काङ्ग्रेस र एमाले संवैधानिक राजतन्त्र मानेर संविधान बनाएन 47, होइन? त्यही एमाले शेरबहादुरजीको सरकारमा 61मा प्रतिगमन आधा सचिव भनेर शेरबहादुरको सरकारमा एमाले सामेल भयो, होइन? काङ्ग्रेस र एमाले त संवैधानिक राष्ट्र त मानेकै हो नि त। 63 पछि घिस्रिएर माओवादीको एजेन्डा दुइटै दलले बोक्या हो,
आखिर माओवादीको अगाडि त काङ्ग्रेस र एमाले त लिङ्ग पनि छुटेको रहेन रहेछ, आफ्नो अस्तित्व पनि छुटेको रहेन रहेछ, माओवादीसँग घिस्रेर जानुपर्ने रहेछ। त्यही नै देखियो त यहाँ त।
त्यो देखियो। अब चाहिँ टुट्छ, अब चाहिँ टुट्छ।
के काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई सिद्ध्याउन लाग्या हो?
के सिद्धिनु पर्यो? यदि चुनाव भएछ भने, चुनाव होला नहोला त्यो पनि म भन्न सक्दिनँ, चुनावले नै सिधाइदिन्छ नि माओवादीले।
माओवादीलाई काङ्ग्रेस एमाले चाहिँ रहन्छ?
अहिलेसम्म पहिलाको चार्मिङ मोह त कुनै दलप्रति जनताको आकर्षण छैन, तैपनि पार्टी व्यवस्था रहेसम्म पहिलाको जति सिट नआए पनि ग्रासरुटमा चाहिँ काङ्ग्रेस र एमाले छन्। यो त ग्रासरुट पनि छैन अब माओवादीको त।
माओवादीको त त्यस्तो पनि देखिँदैन।
त्यो काङ्ग्रेस र ऊ पनि चाहिँ नि समाधान होइन। सत्तामा प्राविधिक रूपले गणित गनेर मत पुर्याएर सरकार चलाउनु मात्रै अहिले मुलुकको अवस्थाको निदान होइन क्या। यो सिस्टम नै कोल्याप्स गरेर नयाँ सिराबाट सबै संवैधानिक अङ्गहरू स्वतन्त्र स्वायत्त हुने, कमभन्दा कम खर्चमा मुलुक चलाउने, सङ्घीयता खारेज गर्ने, केन्द्रीय सांसदको सङ्ख्या पनि घटाउने, त्यतापट्टि गएर मुलुकले सस्टेन गर्न सक्ने, अर्थतन्त्रले धान्न सक्ने के व्यवस्था हुन्छ त्यतातिर चाहिँ मुलुक लैजानुपर्छ,
हजुर हजुर, बढी से बढी त्यतातिर जान सक्ने सम्भाव्यता प्रबल छ।
हुनुपर्छ।
नभए के हुन्छ भएन भने
नभए यस्तै भाँडभैलो हुन्छ, अनि के हुन्छ कसले भन्न सक्छ र? युक्रेन पनि हुन्छ, अफगानिस्तान पनि हुन्छ, तिब्बत पनि होला,
प्रधानमन्त्री त अब करिब करिब केपी शर्मा ओली बन्नुहुने भयो।
सिक्किम पनि होला।
कङ्ग्रेसहरू एकदम खुसी भएका छन् केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन पाइयो भनेर।
काङ्ग्रेस त भाउजू जोगाउन पाउँदैमा खुसी भइहाल्यो नि त। अब यो सरकारले कारबाहीबाट त ओली पहिला भए पनि देउबा पहिला भए पनि भाउजू जोगिएपछि काङ्ग्रेस त्यसै खुसी छन् नि।
भाउजू जोगाउनु पर्यो जे भए पनि।
भाउजू पनि जोगाउनु पऱ्यो, उतापट्टि चाहिँ टी स्टेटमा मुछेको पनि जोगिनु पऱ्यो। अहिलेसम्मका सारा घोटाला छ नि त्यति मात्रै छ। बालुवाटार काण्ड खोइ, जो सुनको जलहरी काण्ड खोइ, वाइड बडी न्यारो बडी खोइ, ओम्नीको चाहिँ नि यो एमाले संलग्न त्यस्तो खोइ, कोभिडको चाहिँ एमाले गरे भ्रष्टाचार खती किन्दाखेरिको खोइ, ती त रहि नै रहन्छ। यिनीहरू मिलेर सरकार तत्काल थुनामा नजाने कुरा मात्रै जोगाउनु सक्ने हुन् क्या यिनीहरूले।
एउटा चर्चा सम्भाव्यताको कुराहरू, कङ्ग्रेस र एमाले मिलिसकेपछि पुष्पकमल दाहाल, रवि लामिछाने उनीहरू चाहिँ अप्ठ्यारोमा पर्न सक्ने अवस्था, जेल जान सक्ने अवस्था त्यस्तो देखिन्छ। अब हिजोको दिनमा माओवादी र एमालेको सरकार हुँदाखेरि जसरी काङ्ग्रेसलाई अप्ठ्यारो पारिरहेको थियो, अब अप्ठ्यारो हुने पालो, अब फाइल खुल्ने पालो चाहिँ माओवादीको जनयुद्ध द्वन्द्वकालका फाइलहरू अब खुल्छन् भनिरहेका छन्, त्यस्तो सम्भाव्यता देखिन्छ।
अहिले यहाँ प्रतिशोध र बदलाको राजनीति गर्यो भने जस्तो अहिले क्यान्टोनमेन्टको इस्युले पोल्या छ प्रचण्डजीलाई, हो पनि नक्कली
हजुर हजुर।
सेना भनेरै खुवाएको हो, अरबौँ बिसौँ अरब छ। त्यस्तै चाहिँ अब हाम्रो गृहमन्त्रीजीलाई पनि के के यो सहकारीको के के छ, एकले अर्कालाई नङ्ग्याउँदा सबै नाङ्गिसकेका छन्।
सहकारी सम्बन्धी चाहिँ
कारबाही त अहिले चाहिँ काङ्ग्रेस र एमाले जोगिए पनि सधैँ यिनीहरूको सरकार हुन्छ र भोलि कोही सरकार आउँछ त्यसले पनि त फाइल खोतल्छ। त्यसकारण मैले के भन्न खोजेँ भने संवैधानिक निकायहरू अङ्गहरू इन्डिपेन्डेन्ट स्वायत्त भयो भने कसैले फाइल खोल्नै पर्दैन, आफै खुल्छ, आफै खुल्छ, एउटा सिस्टमले खुल्छ हो।
आफै खुल्छ, त्यो सिस्टमले खोल्छ। हजुर हजुर।
त्यतातिर त्यो चाहिँ संवैधानिक निकायहरूलाई स्वतन्त्र निष्पक्ष स्वायत्त अधिकार सहितको भागभन्डा नगरिकनको गर्नुपर्छ। अब जस्तो कूटनीतिको कर नजान्ने मान्छेलाई पार्टीका कोटामा राजदूत बनाएर के हुन्छ? युनिभर्सिटी तहस नहस देखिहाल्नुभयो, त्यहाँ त विद्वत वर्गहरूको एउटा काउन्सिल जस्तो बनाएर उनीहरूबाटै तपाईँहरू छान्नुहोस् भिसीको हो, तपाईँहरू स्वायत्त युनिभर्सिटी, त्यसमा हामी सरकारले चाहिँ इन्भल्भ हुने काम छैन। त्यस्तो भएर अनि न्यायाधीश पनि भागभन्डामा होइन। पहिला के थियो, एउटा संवैधानिक यो न्याय परिषद थियो, त्यसको सिफारिसमा राजाले गर्थे, राजाले आफैले न्यायाधीश नियुक्ति गर्थे र पनि ती न्यायाधीश राजाको स्वार्थको खिलाफ फैसला गर्दा पनि राजाले चाहिँ केही पनि भनेन, गरेन। जस्तो 27 सालमा हाम्रो नेविसङ्घ वैध सर्वोच्चको फैसलाबाट भयो, त्यो राजाले नियुक्ति गरेर न्यायाधीश थिए, महेन्द्र छँदै थिए। एउटा मुद्दा के पर्यो भने त्यस टाइममा बटुक कृष्ण पाठकले निर शाहको पिताजी देवेन्द्र विक्रम शाहसित घडेरी किनेर ज्ञानेश्वरमा घर बनाए। पछि देवेन्द्र शाह राजाका सम्धि भए। अनि त्यो बटुकृष्णको घर जग्गामा दाबी विरोध के के गरे, मुद्दा पर्यो, बहस हुँदै गयो हुँदै गयो सारा त्यो बेला पञ्चायतको बेला बाहिर दर्शकहरू पनि थुप्रो गए सुन्न। राजाको सम्धि र एउटा अर्डिनरी जनताको मुद्दा के हुन्छ भनेर। अनि लास्टमा न्यायाधीशहरूले तजबिज हो त्यो, सोध्नै पर्छ छैन, के छ भन्नु तपाईँहरूको भन्दा श्रीमान मेरो भन्नु छ भन्यो त्यो बटु कृष्णले, सारा प्रमाण मेरो पक्षमा छ, तर एउटा मेरो प्रमाण चाहिँ कमजोर छ, मेरो विपक्षी राजाको सम्धि हो, म होइन। अनि त्यहाँको चाहिँ मार्शलले निकालिदियो। त्यो बेला त राजालाई भन्न केही पाइँदैन नि त। तर मुद्दा त्यही बटु कृष्णले जित्यो, राजाको सम्धि हारे। तर त्यो न्यायाधीश नियुक्ति गरेर राजैले थियो सबै, त्यो बेला त त्यही नै हो। त्यसैले एउटा नियत राम्रो भएर नियुक्ति गर्यो योग्य क्यापेबल मान्छेलाई भने त्यसले पो इन्साफ दिन्छ। अब भागभन्डामा गरेछ, अख्तियार पनि भागभन्डा, ऊ पनि भागभन्डा, सबै भागभन्डा गरेपछि त राम्रो न्यायको तपाईँले आशा गरेर कहाँ पाउनुहुन्छ? त्यसैले त्यत्रो सुप्रिम कोर्टका जजहरूलाई सांसदको सुनवाई समिति छ नि, जो अमेरिकामा घडान सांसदहरू हुन्छन्, सिनेट हुन्छ, जान्ने बुझ्ने हुन्छन्, त्यस्ताले सुनवाई गरेको सिको गरेर हामीले यहाँ गरेका छौँ।
हजुर हजुर।
एउटा सांसदको हैसियत के छ त? एउटा पढे लेखेका योग्य ज्ञाता छन् त सबै? छैन नि।
केही त होला नि।
अनि त्यत्रो विद्वान मानिसहरूलाई कटघरामा उभ्याएर तेरा योजना के के छन् त, न्यायाधीश भए के गर्छस् त, राजदूत भए के, होइन सबै राजदूतको त सुनवाई छ नि, त्यो गर्ने कुरै होइन, त्यो सब मास्नुपर्छ।
हजुर हजुर। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
ल, मलाई पनि मौका दिनुभयो प्रदीपजी, धन्यवाद छ।
Himal Online TV.